स्वागत छ मेरो च्यानल सीता थापा भ्लग्समा चाहिँ। सधैँ चाहिँ आज फेरि नयाँ भ्लग्स लिएर आइसकेको छु। बिहानको लगभग भइसकेको छ 7:30 साथीहरू। म चाहिँ सबभन्दा पहिला उठेर नुहाइधुवाइ गरेँ। आज चाहिँ मेरो 4 डेज भएको थियो। अनि सो हाम्रो चाहिँ नुहाइधुवाइ गरेर अनि भित्र पस्न पाइन्छ नि त भान्सामा। त्यसैले बिहानै उठेर मैले नुहाइधुवाइ सकेँ। अनि उता चिया सिया पनि खाएँ। सर पनि बाहिर निस्किसक्नुभयो। अनि म चाहिँ उठेर हिजो लुगा धोएको थियो, यतिकै राखिरहेको थियो, लुगाहरू पट्याउँछु भनेर लागिरहेको छु साथीहरू। हिजो र अस्ति चाहिँ मैले भिडियोहरू सुट गरेको छुइनँ। अनि आज चाहिँ बिहानदेखि नै अब भिडियो सुट गर्नु पऱ्यो, भिडियोहरू लिँदै जानु पऱ्यो, भ्लगिङ गर्नु पऱ्यो भनेर म आइसकेको छु हजुरहरूसँग। आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ सन्चै छु, तर पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, भिडियो सिडियो लिनलाई त्यति मुड चल्दैन होइन। अनि त्यसैले गर्दा भिडियो लिएको छुइनँ साथीहरू। आज के गर्छु कसो गर्छु त्यसको लागि मेरो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला साथीहरू होइन। के गर्नेछु, दिउँसो एउटा मिटिङ पनि छ भनेर बोलाउनु भएको छ, सम्भव भएसम्म मिटिङमा पनि जान्छु। अनि के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु। अनि एकदम मजाको घाम लागिरहेछ क्या, मलाई चाहिँ कस्तो दसैँ दसैँ खालको भाइब्स आउँदैछ। दसैँको बेलामा यस्तै खालको घाम लाग्छ नि त। फेरि अलिक मजाले सुकेको छैन, त्यो लुगाहरू सुकाउँछु। यता बेड कभरहरू पनि चेन्ज गर्नुपर्ने छ। सो के के चाहिँ गर्दै जान्छु त्यसको लागि चाहिँ मेरो भिडियो हेरिदिनु होला साथीहरू। मेरो यो केपे कपाल देखेर चाहिँ हाँसी उठ्छ होला। मेरो यो कपाल चाहिँ यस्तै हो, एकदम रुखो भइरहेछ कलर बढी भएर, जति स्याहार गर्दा पनि हुँदैन। अब चाहिँ म जान्छु, सबभन्दा पहिला लुगासुगा सब निकाल्छु, बेड कभरहरू, अनि भिजाउँछु। अब लाउने चाहिँ एउटा टिका। बस यति नै हो मेरो डेलीको चाहिँ। अलिक थप चाहिँ अब कहीँ जानु पऱ्यो भने गर्ने हो, नभए घर बस्दा चाहिँ यति नै हो मेरो। अब एकछिनमा सनस्क्रिन चाहिँ एकछिनमा लाग्छु म। यति भयो मेरो एउटा सिँगार पेटारको काम पनि सक्यो। बिहान उठेर आफूले गर्ने कामहरू सबै सकिसकेँ साथीहरू। ल अब डेली गर्ने रुटिनहरू जस्तो हुन्छ नि, आफ्नो सरसफाइदेखि लिएर घरको सरसफाइहरू उतापट्टि घरको सकेर म चाहिँ आउँछु यतापट्टि घरमा गर्नको लागि। अनि त्यही हो, हिजोदेखि लुगा धोएर राखेको थिएँ, पटाएको थिइनँ, त्यतिकै थियो होइन। पहिला लुगासुगा पटाएर आज चाहिँ बेड कभर पनि फेर्नुपर्ने भनेर सोच बनाएर बेड कभर पनि फेर्न लागिरहेको छु। बेड कभर चाहिँ निकालेँ, निकाल्दा निकाल्दा सम्झेँ कि मैले चाहिँ साँच्चै खानासाना पनि पकाउनु पर्ने, ढिलो भइसक्यो भनेर। सब्जीहरू पनि थिएन नि त, अनि सब्जीहरू पनि टिप्नु पर्ने, हिजोदेखि त्यहाँ छानामा घिरौलाहरू पनि देखिरहेको थियो, अनि त्यो टिप्नु पनि पर्ने छ, टाइम लाग्ने भयो भनेर चाहिँ त्यतिकै छोडेर अनि आएँ भान्सातिर। अनि त्यसपछि भरे भरे गएर अनि फेरि यतापट्टि किचनको काम सकेर मात्रै म भरेतिर बेड कभर चाहिँ अर्को लाउँछु। बेड कभर निकालेर धुनु राखिदिएँ, त्यसपछि भरे चाहिँ बेड कभर गएर चेन्ज गर्छु साथीहरू। यस्तै छ मेरो डेली रुटिनहरू साथीहरू। हेर्न सक्नुहुन्छ घिरौला अब छानामा। अब चाहिँ म यो गरेर यो घिरौलालाई टिप्छु। अनि पर पनि छ, यहाँ पनि देखिरहेको छु, लगभग एक चाक पुग्ने रहेछ। यहाँ यति घिरौला टिपेँ मैले छानादेखि, तल पनि गएर टिप्छु, छाक पनि पुग्छ पुग्न चाहिँ। अनि त्यो चाहिँ टिपेँ, डराउँदै डराउँदै भए पनि। यहाँ चाहिँ बुवाहरूले एभोकाडोको नर्सरी राख्दै हुनुहुन्छ। तल चाहिँ के को राख्नु भएको छ, कफीहरूको होला। हाम्रो जुनार पनि यस्तो भइसक्यो। हेर्नु सक्नुहुन्छ, येलो येलो कलरको हुन थालिसकेको छ। पाकिसक्यो मेरो करेला र आलु। मैले घिरौला काटेर रेडी गरिसकेको छु। अनि थोरै आलु मिक्स गर्छु, टमाटर, अनि मैले प्याज पनि काटिसकेँ। अब चाहिँ म घिरौलाको सब्जी पकाउँछु।
अहिले चाहिँ बजिसकेको छ, 7 बजिसक्यो साथीहरू। म चाहिँ जस्ट एउटा मिटिङ सकाएर भर्खर घर आइपुगेँ। अब चाहिँ सबभन्दा पहिला खाना जोडेर आइसकेको छु। माथि छतमा गएर बिरुवाहरूमा पानी सानी लाउँछु साथीहरू। झमक्क रात पनि परिसक्यो। फाइनली साथीहरू, म आइसकेको छु किचनमा। बिहानकै खानाहरू धेरै थियो, त्यसैले गर्दा मैले थोरै मम्मी बुवालाई पकाइदिएँ। अनि सर र म चाहिँ फ्राइड राइस खानु पऱ्यो भनेर हिउँमा त्यही मामलाई भुटेर खानु पऱ्यो भनेर चाहिँ रेडी गरिरहेको छु। अनि यता चाहिँ सब्जीहरू बिहानको गिरौलाको सब्जी पनि थियो, करेलाहरू पनि थियो, अनि थोरै आलु फ्राई गर्न लागिरहेको छु। अनि के पकाउँछु, अनि खासै म केही पनि पकाउँदिनँ, दाल पनि अलरेडी छँदैछ। अहिले आलु फ्राई मात्रै गर्छु अनि माम भुट्छु। यता मम्मी बुवालाई राइस कुकरमा माम बसाइदिइसकेको छु।